हेलो साथीहरू, welcome to computer केटो। यो भिडियोमा चाहिँ म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा कसरी टेक्स्टबाट टेबल बनाउने हैन, टेक्स्ट टु टेबल कन्भर्ट गर्ने भन्ने देखाउन गइरहेको छु। जस्तै सुरुमा चाहिँ म जस्तो फर्स्ट कोलमको रूपमा चाहिँ म सिरियल नम्बर राख्न चाहन्छु। त्यसपछि कमा गरेँ, सेकेन्ड कोलममा चाहिँ नेम राख्न चाहे, थर्ड कोलममा चाहिँ एड्रेस, अनि अर्को कोलममा चाहिँ कन्ट्याक्ट। अब यो हरेक कोलमलाई चाहिँ यसरी कमाले चाहिँ छुट्याउनु पर्छ है, कमाले छुट्याउनु पर्छ। त्यस पछाडि सेलेक्ट गर्ने, त्यस पछाडि इन्सर्ट ट्याबमा जाने, इन्सर्ट ट्याबको पनि टेबल भन्ने ग्रुप छ यहाँ, सेक्सन छ, त्यसमा इन्सर्ट टेबल क्लिक गरिदिने र यसरी चाहिँ सजिलै टेक्स्टबाट टेबलमा कन्भर्ट भयो। र अब हामीले रो एड गर्नु पर्यो भनेपछि लास्टमा यसरी कर्सर राख्ने अनि किबोर्डबाट ट्याब की प्रेस गरिदिने, ट्याब की, यसरी रो एड भयो। म डाटा इन्ट्री गर्छु र मैले ट्याब नै प्रेस गरिरहेको छु अर्को सेलमा जानको लागि पनि। फेरि ट्याब गरेँ, यसरी मैले इन्ट्री गरेँ र अर्को रो एड गर्नको लागि पनि फेरि मैले ट्याब गर्छु र हरेक सेलमा जानको लागि चाहिँ ट्याब की नै प्रेस गर्ने किबोर्डबाट यसरी, र लास्टमा पुगेपछि फेरि रो एड हुन्छ है। यसरी जति पनि चाहिने रोहरू हामी एड गर्न सक्छौँ। साथीहरू, म यस्तै टिप्सहरू रेगुलरली ल्याउने गर्छु, त्यसका लागि चाहिँ कम्प्युटर केटो पेजलाई फलो गरिदिनु होला, त्यसै गरी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र मसँग कम्प्युटर क्लास फिजिकल अथवा अनलाइन चाहिँ लिन चाहनुहुन्छ भने कमेन्ट वा मेसेज गर्नुहोला।